अमितजीको भनेको सबभन्दा ठुलो पार्टीको त्यति शक्तिशाली सभापतिको पछि गृहमन्त्री भएको पात्रसँग अर्को देशको नागरिक नेपालीले 8 वर्षसम्म प्रमुख स्वकीय सचिव कसरी रहिरहन सक्छ?
हो, यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने नेपाल र भारतको जुन सम्बन्ध छ, नेपाल र भारतको सम्बन्धमा जो सहृदयता छ त्यसलाई पनि लिनुपर्छ। हामीले भारत र नेपालको सम्बन्धलाई चाहिँ 1950 को ट्रिटीसँग मात्रै जोड्नुहुन्न भन्ने कुरा मलाई लाग्छ। र त्यो ट्रिटीमा पनि बुँदा नम्बर 7 र 8 मा त लेखेको छ कि नेपाली नागरिकले भारतमा रोजगार गर्न, स्थायी बसोबास गर्न पाउने, जग्गा किन्न, रोजगार गर्न पाउने कुराहरू उल्लेख छ।
जग्गा किन्न।
र कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले सरकारी नोकरी गर्नुभएको छ। त्यति मात्रै होइन, डाइरेक्ट भारतीय सेनामा पनि भर्ती हुनुभएको छ। त्यसरी काम गर्दै गर्दा उहाँहरूले नेपालप्रति गरेको विश्वासको एउटा नमुना पनि हो मलाई त्यसलाई। मैले पनि त्यही प्रश्न गरेँ उहाँलाई,